एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरू सामु एउटा नयाँ मकबाङ लिएर। र 3-4 दिन चाहिँ ग्याप भइथ्यो, मेरो चाहिँ नानी बिरामी भएको थियो, सो त्यसले गर्दाखेरि म आउनु पाएको थिइनँ। सो फाइनली आज मैले नयाँ मकबाङ लिएर आइसकेको छु। र कतिजना साथीभाइहरूले चाहिँ मलाई दिदी आइलाइनर एकदमै पातला लाउनुहोस् न भनेर एकदमै धेरै कमेन्ट आएको थियो। सो आज चाहिँ मैले एकदमै पतला लगाएको छु। कस्तो भने नि आँखा सानो छ है, अनि गुरुङीहरूको अभियसली आँखा सानो भइहाल्छ। सो मेरो चाहिँ आँखा एकदमै सानो छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आइलाइनर अरू थोक म केही नलाए पनि यो आइलाइनर नलाई चाहिँ म बस्न सक्दिनँ। सो त्यही हो, आज चाहिँ मैले एकदमै पतला लगाएको छु। सो म आइसकेको छु एउटा नयाँ मकबाङ लिएर। र आज चाहिँ मसँग खानामा रहेको छ एकदमै स्पाइसी मटन करी, अनि यहाँ रहेको छ हाम्रो एकदमै spicy sunny side up egg curry। यो यहाँ करी रहेको छ ग्रेभी, बासमती राइस भइहाल्यो, ड्रिङ्कमा आज मसँग जुस रहेको छ। र नानीहरू घरमै छ, बिरामी भइरहेछ दुईजनै, अनि पानी परिरहेछ, मौसम एकदमै बिग्रिएको छ, लाइन जाने एकदमै धेरै चान्स भइरहेको छ, लाइट गएको गएछ। सो म चाहिँ खाना सुरु गरिहाल्छु, let's get started. अलिअलि सालेड पनि छ ल गाइस, म चाहिँ खाना सुरु गरिहाल्छु। सनी साइड एग करी खाइल। खाना खाइल। एकदमै मजाले पाकेको छ।
दामी। आलु। मलाई चाहिँ आलु एकदमै मिठो लाग्छ। सो आज चाहिँ मैले आलु पनि राखेँ है।
सो गाइस, मैले चाहिँ खाना सकाइसकेको छु र आजको खानेकुराहरू मैले एकदमै इन्जोय गरेँ, एकदमै मिठो भयो। सो हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। साथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ 30K subscriber complete हुन लागेको छ। सो हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरूले मलाई टिकटकमा पनि गएर फलो गर्नु सक्नुहुनेछ, बिनी इट्स भनेर। So bye bye.